नमस्ते सबैजनालाई। श्री स्वस्थानी परमेश्वरा व्रतकथा 13औं अध्याय 30औं अध्यायमा पुगिसकेको छ र 29औं अध्यायमा चाहिँ चन्द्रावतीले श्री स्वस्थानी परमेश्वराको व्रतको प्रभावले गर्दा नवराजसँग भेट भइसकेको छ र उनी डोलेहरू आएर लिएर गएर राजदरबारमा पसिसकेकी छन्, गइसकेकी छन् चन्द्रावती। अब हेरौँ 30औं अध्यायमा के छ। सबैले एक चित्त एक मन एक ध्यान भएर सुन्दै होला। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। 30औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त र पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वर व्रत प्रारम्भ गर्न आएका केही सुन्दरी स्त्रीहरूलाई देखि चार चार हात पाउ टेक्दै गए। तिमीहरू को हौ? केही खाने कुरा भए मलाई देऊ। के पापले म यस्ती भए सोद्धा शाली नदीमा स्नान गर्न आएका अप्सराले हे दुखिनी हो, तेरो अवस्थादेखि हामीलाई दया लाग्यो। सुन, श्री स्वस्थानी परमेश्वर व्रत गर, यस पुण्यका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःखका सारदेखि पार होलिस् भने। मैले भने, हो किन्नरी हो, म यस्तो अवस्थामा छु, कसो गरी व्रत गरौँ, सामग्री कहाँबाट ल्याउँ, कसरी जुटाउने हो, के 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 चाहिन्छ भने अप्सराले सम्पूर्ण विधि बताएर अमरावतीतिर गए। मैले पनि ती अप्सराले भने बमोजिम पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन बित्यो। माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरको व्रत समापन गर्न स्वर्गदेखि अप्सराहरू त्यहीँ आए। तिमीहरूसँग भने, मसँग व्रत समापन गर्नका लागि सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूलाई सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। तिनीहरूले भने बमोजिम नदीबाट बालुवा ल्याई सामग्री तयार गरे। चन्द्रावतीले यो सुनाइरहनु भएको कथा हो यो, सबैले ध्यान दिएर सुन्नुहोला। कुष्ठरोग पापिनले गरेको कार्य सिद्धि भएकोदेखि अप्सराहरू खुसी भए। हे सुन्दरी, हामी तँलाई पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूका साथमा व्रत समापन गरी अप्सराहरू स्वर्ग गए। त्यसपछि मैले श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 पान, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी, 8 रोटी सगुन समेत त्यसलाई कोही नहुँदा नदीमा बगाएँ। रातभरि जागरण भई साली नदीमा स्नान गरिसकेपछि केही खाएर माइत जान लाग्दा लावण्य देशमा जनसमुदाय आई मलाई हजुर कहाँ कहाँ ल्याए भनी आफ्नो स्वामी नराज समक्ष सबै वृत्तान्त सुनाई श्री स्वस्थानीको निन्दा गरेकाले दुःख पाएकी र उहाँकै कृपाले गर्दा हजुरसँग मेरो भेट भयो। श्री स्वस्थानी छोरीले भन्दा ठुलो देवताहरू छैन। सबै व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालको पनि काल, देवताको पनि देवताहरू कोही छैन। यस्तो साक्षात ईश्वरलाई कोटी कोटी नमस्कार छ। इति स्कन्द पुराणे केदारखण्डे महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा चन्द्रावती श्री स्वस्थानी व्रतकथा वर्णन नाम 13औं अध्याय। चन्द्रावतीले चाहिँ 30औं अध्यायमा आएर, ल यहीँ आएर 30औं अध्याय पुरा भएको छ। र उनलाई चाहिँ चन्द्रावतीले चाहिँ 30औं अध्यायमा चाहिँ के भन्नुभएको छ भने उनले आफूले पाएको दुःख कष्ट, हिजो लागेको कष्ट रोगहरू सबै कुराहरू सम्झिँदै श्री स्वस्थानी माताको भ्रमण गर्नुभएको छ। उहाँले मैले चाहिँ यो पूजा गरेर यो धर्म गरेर आज मलाई सबै कुराहरू राम्रो भयो भनेर चाहिँ 30औं अध्यायमा भन्नुभएको रहेछ। र कस्तो लाग्यो यो भिडियो सबैले हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरेर नछुटाउनु होला। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। नमस्ते।